Now and press the bell icon. Never miss an update.
क्यालेन्डरको भाग 2 मा हेर्नुहुन्छ भने हिजो अस्ति मैले हिजो नै पार्ट 1 मै भनिसकेका छौँ। यो जुन जनवरी छ भने कतिको हुन्छ?
31।
31 को, फेरि फरवरी 29 र 30, सरी 28 र 29 दुई दिन हुन सक्छ। फेरि यो जुन माथि छ 31 को छ। अब यदि नेपाली क्यालेन्डर अनुसार अथवा इस्वी सम्वत अनुसार कसैको डेट, बर्थ अफ डेट अथवा कुनै डेट थाहा छ भने त्यसको कुन दिन होलान् अथवा त्यो डेट कुन दिन होलान् भने तपाईँलाई निकाल्नलाई एउटा फेरि ट्रिक चाहिन्छ। जसरी आजैको डेट ल्याउँ न, 2022 अहिले कुन मार्च,
Yes, sir, March.
March 11 होला, मार्च 11 आज कुन दिन होला? त्यसो भए कुनै त होला, जुनै दिन होला, कुनै मेथडबाट निस्किन्छ। त्यसको लागि तपाईँलाई के चाहिन्छ? मन्थ कोड चाहिन्छ र के अरे सेन्चुरी कोड चाहिन्छ। दुईटा भयो भने लिप इयर मजाले निकाल्न सकिन्छ। एकर्डिङ टु this year पनि यसबाट निकाल्न सक्नुहुन्छ, डे पनि यसबाट निकाल्न सक्नुहुन्छ। अब के गरिएको छ भने जसरी यो मन्थ छ भने जनवरी, फरवरी, मार्च, अप्रिल, मई, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर सबैलाई उसले के गरेका छन्? कोडिङ गरिदिएका छन्। यो कोडिङ गर्नुहुन्छ भने सजिलोसँग निस्किन्छ। जसरी मन्थ कोड निकाल्नु छ भने मन्थ कोडको लागि ती दुई तीनवटा हुन्छन्, जसमध्ये सजिलो हुन्छ बच्चाहरूलाई यो घोक्नलाई, त्यसले गर्दा मैले यसलाई प्रयोग गर्छु। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मई, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बर। यसमा सम्झनलाई के गर्नुहोस्, 144 025 036 146 सम्झन सजिलो भइहाल्यो। 12 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर, 146, 44मा 2 बढाइदिन्छु 46, र सजिलो भयो घोक्नको लागि। यदि त्यो बेला यस्तो छ भने, यदि यो मन्थ कोड मैले हामी दुई तीनवटा छन् है, जुन मध्ये यो सबभन्दा सजिलो मन्थ कोड छ, त्यसले गर्दा मैले तपाईँलाई दिएका छौँ। र यो मन्थ कोड राखेपछि जुन तपाईँको रिजल्ट आउँछ त्यसलाई 7सँग हामी डिभाइड गर्छौँ, दुईको जुन 7सँग डिभाइड गर्छौँ, जो रिमाइन्डर आउँछ अथवा शेष आउँछ त्यो नै तपाईँको कुन दिन हो भनेर आउँछ फाइनली। त त्यो जति आउँछ त्यो केले हामी बुझ्छौँ। यदि सन्डे छ भने, 1 छ भने सन्डे मान्छौँ, सन्डेको लागि हामी 1 बुझ्छौँ, मन्डेको लागि हामी 2 बुझ्छौँ, ट्युजडेको लागि हामी 3 बुझ्छौँ, वेडनेसडेको लागि हामी 4 बुझ्छौँ, थर्सडेको लागि हामी 5 बुझ्छौँ, थर्सडे फ्राइडेको लागि हामी 6 बुझ्छौँ र सटरडेको लागि हामी 0 बुझ्छौँ। हो, अब त हामीले मन्थ कोड त गरिसक्यौँ। त्यसो भए सेन्चुरी कोड हामी कसरी निकाल्छौँ? सेन्चुरी कोडमा के बुझिन्छ भने सेन्चुरी कोड, अब आउँछ सेन्चुरी कोड हामी निकाल्ने तरिका। सेन्चुरी कोडमा हामी के गर्छौँ भने 1600 देखि लिएर इस्वी सम्वत है, 1600 देखि लिएर 1699 को लागि हामीले प्रयोग गर्छौँ सेन्चुरी कोड के, सेन्चुरी सीसी हामी प्रयोग गर्छौँ कति? 6। अब के अरे 1700 देखि लिएर 1799 सम्म हामी प्रयोग गर्छौँ 4, 2 घटाउँदै जान्छौँ। 1800 देखि लिएर 1899 सम्म हामी प्रयोग गर्छौँ 2 भने 1900 देखि लिएर 1999 सम्म हामी प्रयोग गर्छौँ कति? 0। फेरि अब 6 आइपुग्छ है, 6 देखि फेरि सुरु हुन्छ। 2000 देखि लिएर 2099 सम्मलाई हामी प्रयोग गर्छौँ के? फेरि 6, फेरि 2000 के अरे 2100, 2100 देखि लिएर 2199 लाई हामी प्रयोग गर्छौँ 4। यस्तै तपाईँको तल झर्दै जानु होला। यति तपाईँलाई थाहा भयो भने तपाईँले गर्न सक्नुहुन्छ है। यति तपाईँलाई कमसेकम थाहा चाहिन्छ कसैको डेट के अरे डेटबाट डेट बुझ्नलाई। सिमिलर अब आउनुहोस् है। अब मलाई यो डेटको कुन दिन पर्छ भने आजको डेट हामीले निकाल्न खोजेका छौँ। अब मैले यसको सोलुसनमा जाँदैछु। सल्भमा हामी जान्छौँ भने माथिको क्वेसनको अब हेर्नुहोस्, सबभन्दा पहिला हामी के लिन्छौँ? इयर लिन्छौँ। कति छ? 22।
Yes, sir.
त्यसपछि लिन्छौँ डे, डे कति छ? 11 हो।
त्यसपछि लिन्छौँ हामी मन्थ कोड। मन्थ लिँदैनौँ, मन्थ कोड लिन्छौँ। मन्थ कोड जुन छ मार्चको लागि के प्रयोग गरिएको छ? 4।
4 4
अब आउनु सेन्चुरी कोड। सेन्चुरी कोड हामी कुन प्रयोग गरेका छौँ? 2022 छ। 2022 कहाँ पाउँछ?
6
यो बिचमा कति आयो?
6
6। अब एउटा तपाईँलाई छुट्छ के, अब 2000 देखि लिएर 2022 सम्म लिप इयर कति आउँछ? त 4 ले भाग गर्दै जानुस्। त 4 कान 4, 4 दुना 8, 4 तिया 12, 4 चौका 16, 4 पञ्चे 20, 5वटा लिप इयर भयो।
20
त्यसपछि 24 आइपुग्छ।
24
22 मा तपाईँलाई रोक्नु भएको छ। त हामीले के गर्छौँ प्रयोग? लिप इयर जुन छ कतिवटा आयो?
4
4वटा।
पञ्चौका 20, 5वटा। सबैलाई एड गर्नुहोस् त कति आउँछ? 2 1 3 3 4
3 3 4 7
7
7 7 6 13 13 5 18 के 8 हातमा 1 2 1 3 1 4।
3 18 1
4
डिभाइड गरिदिनु 7 ले, कति आउँछ?
42 42 42
42.
7 या 21, 7 चौक
आपको 42
6
28, के अरे 7 7 49, 7
7 42
7 7 42.6।
छक्के 42। रिमाइन्डर कति हुन्छ? 6। हेर्नुहोस् है, अब यो रिमाइन्डर कहाँनिर आइपुगेका छन्?
फ्राइडे।
यही मैले अगाडि नै भनिसकेका छौँ। 6 भनेको कुन दिन? फ्राइडे। यसको मतलब आजको दिन फ्राइडे होला।
यस। सही बात
मजाले हामी निकाल्न सक्छौँ। यो त तपाईँले अर्डिनरी इयरको लागि प्रयोग गर्नुपर्ने हुन्छ, तर लिप इयरमा जानुहुन्छ भने मन्थ कोडबाट 1 माइनस गर्नुपर्ने हुन्छ। इक्जाम्पल, तपाईँ कुनै दिनको लिप इयर मान्नु 2024 सालको अथवा पछिको आउनुहोस्, पछि तपाईँको 2000 भइहाल्छ, 2020, 2020 पनि लिप इयर, 2016 पनि लिप इयर। 2016 को यदि लिनुहुन्छ भने मन्थ कोडबाट -1 गर्नुपर्ने हुन्छ। कसको लिदियो? कुनै डेट भन्नुहोस् जुन तपाईँलाई सम्झनु भएको छ।
कुनै डेट
इङ्ग्लिसमा
इङ्ग्लिसको कुनै लिप इयरको यसरी बुझ्नु,
दुई
2008 जनवरी,
जसरी यहाँ लिप इयर एक मिनट, लिप इयर यदि हुन्थ्यो भने यसरी मन्थ कोड छ भने यहाँ 3 हुन्थ्यो, यहाँ 4 हुँदैन थियो, -1 मात्रै हामी गरिहाल्थ्यौँ।
लिप इयर नै
2008 फेब्रुअरी 1।
के डेट कुनै थाहा छ तपाईँलाई?
2008 फेब्रुअरी 1 कहियो। 8 फेब्रुअरी 1।
2008 फरवरी 1 है, 1 तारिक। अब यसलाई निकाल्नु छ। तपाईँले सबभन्दा पहिला के जाने? इयरमा। इयरमा जानुहुन्छ भने कुन इयर हो? 8। तपाईँ त्यसपछि जानुहुन्छ डे 1, त्यसपछि मन्थ कोड कति हुन्छ? फरवरी छ भने 4। त्यसपछि तपाईँ जानुहुन्छ सेन्चुरी कोड अलरेडी 6 आउँछ, किनभने 2000 देखि 2099 सम्मलाई हामी गर्छौँ। अब यहाँ मन्थ कोड 4 हुँदैन, यहाँ हामी के गरिदिन्छौँ, यहाँ एउटा लिप इयर छ भने लिप इयर भएको कारणले गर्दा के गरिदिन्छौँ हामी -1 = 3 भइहाल्छ।
3 हुन्छ 3 3 भइहाल्छ।
क्लियर? अब मन्थ कोड भइहाल्यो, यो सेन्चुरी लिप इयर कति भयो त? दुईटा, एउटा 4 र अर्को 8।
दुईवटा 8 9 10 11 12 13 14 15 16 18 19 20
त लिप इयर कति? लिप इयर 2 जोड्नु कति आउँछ? 6 2 8, 8 3 11, 1 12 8 20।
फ्राइडे आउँछ
डिभाइड गर्नुहोस् तपाईँले, 7 ले 7 दुना 14, 14 छ भने 6, that means तपाईँले के आउँछ?
सर, फ्राइडे आउँछ 14 फ्राइडे फ्राइडे।
फ्राइडे आउँछ। तपाईँ मिलाएर हेर्नुहोस् क्यालेन्डर। कुनै डेट कसैको या सम्झनु भएको छ भने भन्नुहोस्, म निकालिदिन्छु, अथवा तपाईँहरूले प्र्याक्टिस गरिहाल्नु होला।
2002 2 7 7 2 फरवरी फर्स्ट
2000 निकालेर तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् प्लिज। 2002 फरवरी 1 निकालेर हेर्नुहोस्।
फर्स्ट।
हजुर, सेकेन्ड ले सेकेन्डै गरिदिनुहोस्, 5 5 गरिदिन्छु, के
सेकेन्ड।
सर,
प्रब्लम पर्छ
नै सेकेन्ड बर्थडे
फर्स्टैको सेकेन्डको।
सेकेन्डको म यो भेटेँ है। त्यसैले गर्दा लिप इयर छ भने मन्थ कोड, यो त लिप इयर होइन नि, 2002 लिप इयर हो छैन,
छैन।
छैन लिप इयर।
निकालेर हेर्नुहोस्, सल्भ गर्नुहोस्, सटरडे आउँछ हो।
सटरडे पर्छ सर, सटरडे। जी।
सबभन्दा पहिला हामी के गर्छौँ? इयर कति हुन्छ? 2002, 2 आउँछ। डे पनि 2, मन्थ कोड फरवरीको लागि मन्थ कोड 4, सेन्चुरी कोड 6 र लिप इयर हुन्छ? नेभर लिप इयर 0। 2 2 4 4 8 8 8 6 14, 14 छ भने 7 दुना 14, 0 आयो, सटरडे हुन्छ।
त्यही त
आयो सटरडे? मिले कि मिलेन तपाईँको?
मेरो बर्थडे हो।
त मिलेन सटरडे त जो बर्थडे होइन, जुन दिन तपाईँको जन्मदिन भएको हुनुपर्छ त्यो सटरडेको भएको हुनुपर्छ। त्यो क्यालेन्डर हेर्नु मोबाइलमा तपाईँले मिलाउन सक्नुहुन्छ, त्यो सटरडे तपाईँको आउँछ।
अहिले
यो एउटा थियो एउटा एक ट्रिप्सको। अर्को आउनुहोस्, कुन डेट कुन सालको क्यालेन्डर कुन सालसँग मिल्छ त्यसमा हामी जाँदैछौँ। कुन सालको क्यालेन्डर कुन सालसँग मिल्छ, कुन सालको क्यालेन्डर कुन सालसँग मिल्छ है। यदि लिप इयरमा छ भने, लिप इयरमा छ भने तपाईले त्यो जसरी के गर्ने, +6 गर्नुहोस्, जसको क्यालेन्डर मिल्छ त्यो मिलिहाल्छ। जसरी 2004 को क्यालेन्डर +6 गरिदिनुहोस्, के अरे कति हुन्छ, 2010 सँग मिल्दो जुल्दो हुन्छ। त्यसपछि 2008 को क्यालेन्डर 6 जोड्नुहोस्, 8 6 14, 2014 सँग मिल्छ। 2012 को क्यालेन्डर 6 जोड्नुहोस्, 2012 6 18 सँग मिल्छ। किन मिल्छ? अब कुनै कारण होला, लजिक होला, मिल्नुको त कारण होला कि कुनै यो लजिकले अब सोझै +6 जोडिदिने +11 जोडिदिने त्यो पनि त हुँदैन, हुन्छ? हुँदैन। अब यसरी हेर्ने, यसको 2004 र 6 10 को बिचमा त अलरेडी 6 डिफरेन्ट होला, 6 जोडेका छौँ भने त डिफरेन्ट कति हुन्छ, 6 होला, ठिक छ, 6 छ। अब 6 त भयो र 2004 र 2010 को बिचमा कतिवटा लिप इयर?
एउटा
2008 एउटा मात्रै, +1 इक्वल टु कति भयो, 7। 7ले डिभाइड गर्नु त कति आउँछ, 0।
0।
यदि बिचको जतिको डिफरेन्स छ त्यो र त्यो बिचमा जतिवटा लिप इयर आएको छ त्यो दुवै जोडेपछि यदि रिमाइन्डर 0 भयो भने त्यसको क्यालेन्डर त्योसँग जहिले पनि मिल्छ। यसको ट्रिक बुझ्नुहोस् अथवा यसको फर्मुला बुझ्नुहोस्। फेरि म भन्दैछु, दुईटा बिचको डिफरेन्ट प्लस लिप इयर, दुई बिचमा जतिवटा लिप इयर पर्छ त्यो यदि जति छ त्यसलाई यदि 7ले डिभाइड गर्यो रिमाइन्डर 0 मतलब शेष 0 भयो भने दुईटैको क्यालेन्डर मिल्छ। अर्कोमा पनि हेर्नुहोस्, सिमिलरली 6, फेरि 8 र 14 को बिचमा आयो कतिवटा लिप इयर, एउटा लिप इयर कुन, 12, फेरि सिमिलर जान्छ। अब लिप इयर सँगैमा के हुन्छ एकचोटि हेर्नुहोस् है। लिप इयर सँगैको वर्षमा के हुन्छ एकचोटि हेर्नुहोस्। 2005 को क्यालेन्डर +6 हामी फेरि जोड्छौँ भने 2011, 2008 प्लस 6 जोड्छौँ भने 2015, 2012 प्लस 6 जोड्छौँ भने 2019। अब फेरि सिमिलरली जान्छ, 6 डिफरेन्ट छ, त्यसमा एउटा लिप इयर हुन्छ। यसमा त मलाई लाग्छ कि दुइटैमा फेरि एक्सप्लेनेसन गर्नुपर्छ, पर्दैन होला। मानौ कि यसको 2005 र 11 को बिचमा डिफरेन्ट कति 6 र यसको बिचको लिप इयर एउटा मात्रै 8, र हाम्रो रिमाइन्डर कति हुन जान्छ, 7, रिमाइन्डर कति आउँछ, 0।
6। 0।
सो यसको क्यालेन्डर 2005 को क्यालेन्डर 2011 सँग।
मिल्छ।
अब आउनुहोस् अर्कोमा जाउँ, सार्नुहुन्छ, म माथिमा जाँदैछु।
एकैछिन सर।
लिप इयर सँगैको सँगैको वर्ष, लिप इयर सँगैको सँगैको वर्षमा के हुन्छ? जसरी अब सँगैको सँगै भन्यो भने 2006 होला, 2006 को वर्षमा तपाईलाई 11 जोड्नु पर्ने हुन्छ, जहिले पनि 11 र 6 याद गर्नुपर्ने हुन्छ। जोड्नुहुन्छ भने कति आउँछ? 2017, 2008 प्लस 11 इक्वल टु 2000 कति आउँछ? 8मा तपाईले 11 जोड्नुहुन्छ भने कति आउँछ?
19।
19। अब हेर्नुहोस् यहाँ पनि 19 आइसकेका छन् है, 6 जोडेर, त्यसैले गर्दा मिलाउनु होला आफ्नो फेरि। त्यसपछि 2000 के 8, सरी 8 भन्दैछु, 9 भन्छु है, सरी 9 20, किनभने 8 पछि 9 आउँछ, सँगैको सँगै भनेको छौँ। 2013 प्लस 11 इक्वल टु कति आउँछ? 2013मा 11 जानुहुन्छ भने कति आउँछ?
19।
24।
24, 2024। अब यसमा हेर्नुहोस्, 2006 र 17 को बीचमा डिफरेन्ट कतिको? 11 को हो।
11।
अब 11मा अब 2006 र 17 को बीचमा लिप इयर कतिवटा?
6 7
6 देखि 8,
6
8
12 र 16 Plus 3 equal to 14 divided by 7 remainder equal to 0।
12 16 3।
Similarly 9 मा हेर्नुहुन्छ भने डिफरेन्ट फेरि 11 र यसमा तपाईले लिप इयर कतिवटा? 9 र 20 को बीचमा हेर्नुहोस्, 12, 16 र 18, के अरे 18,
16 18 दुईवटा।
12 16 8 9 नै हो सर, 8
के अरे 2000 के अरे 9, 12, 16 र 20, 20 पनि आइपुग्छ है, 20।
16
लिप इयर तीनवटा, that means 14 र 7 equal to remainder equal to 0। अब एउटा अझ हेर्नुहोस्, लिप इयर सँगैको सँगैको वर्षको सँगैको अथवा लिप इयर भन्दा एक भन्दा पछाडि हेरे पनि हुन्छ। अब जुन तपाईलाई सजिलो हुन्छ, लिप इयर सँगैको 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 वर्ष अथवा लिप इयर भन्दा पछाडि। अब आउनुहुन्छ भने कुन आइपुग्छ? 2006 लिएका छौँ, 2007 र त्यसपछि प्लस यसमा पनि 11 जोड्नु पर्ने हुन्छ, कति आइपुग्छ? 2018, 2010 प्लस 2010 सँगैको सँगै के अरे 8 9 10, ठिक छ, 10 मिस्टेक छ लाग्छ मलाई, लागिरहेको छ भएको छ कि ठिकै छ। 7 1 8 11 आउँछ यहाँ, यहाँ तपाईँको 10 आउनु पर्ने हो, मिस्टेक छ मलाई लाग्छ, मिस्टेक छ होला। एक लाइफमा मिलाउँछु।
ठिकै छ, ठिकै 2007
13 14, ठिकै छ।
ठिकै
के अरे 2010 प्लस के अरे 11 जोड्नुहुन्छ भने अथवा तपाईँले 2014 प्लस 11 जोड्नुहुन्छ भने जो हेर्नुहोस् त, यहाँ तपाईँले जोड्नुहुन्छ भने यसको क्यालेन्डर कति आउँछ?
21।
2021। यसमा जानु,
25
यसमा जोड्नुहुन्छ भने कति आउँछ? 21 आउँदैन।
जी सर।
हो सर।
यसमा आउँछ भने 2025। यसको डिफ्रेन्ट हेर्नुहोस्, डिफ्रेन्ट हेर्नुहुन्छ भने कतिको छ?
11 11
11 को, 11 प्लस के अरे लिप इयर यसमा हेर्नुहोस्, 8 12 16 तीनवटा equal to 14 equal to 7 equal to 0, remainder equal to 0।
12 16 तिनवटा।
त्यसले गर्दा यसको क्यालेन्डर योसँग मिल्दछ, मिल्दोजुल्दो हुन्छ। यदि डिफ्रेन्ट जति आउँछ र त्यसमा लिप इयर जोड दिनुहुन्छ भने दुइटै बराबर हुन्छ। एउटा क्वेसन हेर्नुहोस् योसँग मिल्दोजुल्दो क्वेसन लेख्नुहोस्। त दुई ठाउँमा तपाईँको के लाग्न जान्छ? 6 लाग्न जान्छ भने दुई ठाउँमा 11 लाग्छ। जसरी क्वेसन हेर्नुहोस्, 2025 को पात्रो कुन वर्षसँग हुबहु मिल्छ? अप्सन ए 2013, बीमा 2014, सीमा 2015 र डीमा 2011। फेरि हामी त्यही उपाय गर्छौँ, दुईटाको बीचको डिफरेन्ट लिन्छौँ, लिप इयर कुनसँग मिल्दो जुल्दो छ त्योसँग हामी लान्छौँ। 2025 र तपाईँले 13 को बीचमा हेर्नुहोस्, 25 र 13 को बीचको डिफरेन्ट कति?
12, 12 यो भयो।
12।
लिप इयर कति होला? एउटा 16, के अरे 12 कहाँ आउँछ यसमा?
12, 16, 20।
13 पछि हो त।
13।
16, 20 र 24 तीनवटा लिनुभयो।
16, 20, 24, तिनवटा।
15 पुग्यो, पुग्दैन, 14 पुग्नु पर्ने मलाई, 15 पुग्दैन, यसको मतलब यो हुँदैन हो। अब यसमा लानुहोस्, यसमा एकछिन एकछिन यसलाई म छोड्छु किनभने यही त एन्सर यही हो, त्यसलाई यसलाई म छोड्छु। यसलाई हेर्नुहोस्, यसमा र यसमा लानुहुन्छ भने डिफरेन्ट कतिको?
10, 10।
10 को। लिप इयर हेर्नुहोस् है, 16, 20 र 24 तीनवटा 13वटा पुगेका छन्।
24।
कहिले पनि रिमाइन्डर बाँकी हुन्छ, कहिले पनि हुँदैन। यसमा आउनुहोस्, 11 र 14 25 को बिचमा 14 र लिप इयर हेर्नुहोस् है, 14 यो भइहाल्यो। लिप इयर हेर्नुहोस् त कतिवटा छ?
लिप इयर
12, 16, 20, 24 चारवटा लिप इयर।
12, 12, 16, 20, 24, चारवटा।
18 छ भने कहिले पनि हाम्रो साथले कहिले पनि क्यान्सल हुँदैन। अब 14मा आउनुहोस्, निकाल्ने तरिका बडा सजिलो उपाय छ। No remainder, then both calendar will be same, 2 years calendar will be same.